मित्रहरू अनि सञ्चारकर्मी मित्रहरू लगायत यहाँ हाम्रो चाहिँ सुरक्षाकर्मी मित्रहरू र मैले मतलब नाम सम्पूर्णजनाको मतलब यहाँ चाहिँ मतलब नलिन सके पनि बाँकी बगैँचा जुन हाम्रो चाहिँ यहाँ उपस्थित हुनुभएको रहेछ सम्पूर्णजनालाई म शङ्कर कुमार चौधरीको तर्फबाट र यो आज जुन यो हामी भ्रष्टाचार विरुद्ध अभियानको जुन एउटा पम्पलेटको साथ जुन यो हाम्रो के अरे यो टेन्टभित्र जुन बस्नु भएको छ र यो टेन्ट बाहिर जुन आकाशको छत्र छाया मुनि जुन तमाम बासी जुन यहाँ आएर बसिरहनु भएको छ सम्पूर्णजनालाई म व्यक्तिगत शङ्कर कुमार चौधरी लगायत यस कार्यक्रम आयोगका तर्फबाट न्यानो न्यानो शुभकामना सन्देश स्वागतम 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 भन्दै छोटो मिठो विनोदी रूपी शब्दहरू म यही अस्तेर छोड्दै बिदा हुन चाहन्छु। धन्यवाद।
उठेर जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अतिथि आसन गर्नको क्रमलाई नै म अगाडि जोड्छु। गमलामा पानी हालेर हाम्रो यो कार्यक्रमको समुद्घाटन भइसकेको छ। जसरी एउटा फुल हामीले गमलामा रोप्छौँ अनि बिस्तारै बिस्तारै त्यसलाई मलजल गरेपछि असाध्यै राम्रो बिरुवा बन्छ, त्यस पछाडि फुलहरू फुल्छन् र कतिपय ठाउँमा त त्यही बिरुवाले फल दिन्छ एकदमै राम्रो। त्यसरी नै हामी सबैले मलजल गर्नुपर्छ हरेक कुरालाई। यो मेसेज यो कार्यक्रमको उद्घाटनबाट हुँदैछ। यहाँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। मैले अघि नै पनि अनाउन्स गरिसकेको छु, यदि कसैको नाम छुटेको भए विभिन्न सङ्घ संस्था विभिन्न क्षेत्रबाट यहाँहरू पाल्नु भएको छ, यहाँहरूले आफ्नो अमूल्य समय प्रदान गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र विभिन्न सङ्घ संस्था विभिन्न क्षेत्रबाट पाल्नुभएका तमाम व्यक्तित्वहरू जसको नाम छुटेको छ यहाँहरू सम्पूर्णलाई हामी यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी महिला सञ्जाल अध्यक्ष हुनुहुन्छ विमला शिवाकोटी ढकाल, सो उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी किराँत याथुङ चुङलुङ इटहरी सदस्य हुनुहुन्छ राजेन्द्र सावाज्यू, उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पाँचधारे युवा क्लब अध्यक्ष हुनुहुन्छ खुबु चौधरीज्यू, सुबु चौधरी, उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी
कार्यक्रम सञ्चालन गरिने आजका यस कार्यक्रमका सभापतिज्यू, आजका आकर्षित, आजका मात्रै होइन, नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय नै आकर्षित व्यक्तित्व इटहरीको महानगरपालिकाका मेयर द्वारिकालाल चौधरीज्यू, जो भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नु भएको छ, आजको प्रमुख अतिथिज्यू। त्यसै गरी डायसमा आसीन सम्पूर्ण अतिथिगणहरू, उपस्थित तमाम जनसमुदाय, यस भ्रष्टाचार विरुद्धको अभियानमा जुट्नुभएका तमाम महानुभावहरूमा म इटहरी नागरिक समाजको तर्फबाट र व्यक्तिगत बसन्तबहादुर ढुङ्गेलको तर्फबाट यहाँहरूलाई न्यानो नमन तथा अभिवादन टक्राउन चाहन्छु। आज साँच्चै इटहरीमा मलाई एउटा उत्साह पैदा भएको छ। हामी इटहरीवासी गर्व गर्न चाहन्छौँ, द्वारिकालाल चौधरी जस्तो मेयरको रूपमा हामीले पाएका छौँ। आज म भन्छु, यो आम भेला, यो आम सभा यो द्वारिकालाल चौधरीको होइन, यो इटहरी उपमहानगरपालिकाको मेयरज्यूको पनि होइन। म भन्न चाहन्छु, यो सम्पूर्ण देशको भ्रष्टाचारको लागि, भ्रष्टाचार विरोधको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि जसले अभियान त सुरु गर्नुभएको छ, उहाँको साथ सहयोगको लागि हामी उहाँसँग उहाँको साथमा छौँ भन्ने एकबद्धताका लागि हामी यहाँ उपस्थित भएको महसुस गरेको छौँ। देशमा हिजो म राजनीति गर्ने व्यक्तित्व होइन, तथापि पनि अन्दाजी 20औं वर्षदेखि 20औं वर्षसम्म जुन हिसाबले देशमा प्रतिनिधि जनप्रतिनिधिमूलक नभएको अवस्थामा वडा नगरदेखि प्रदेशदेखि केन्द्रसम्म कर्मचारी तन्त्रले देश चलाइरहेको अवस्था, कर्मचारी तन्त्रले गाउँ विकास नगर चलाइरहेको अवस्था, आजका कर्मचारीहरू त्यो बानी हटेको छैन। हिजो जुन अवस्थामा जनप्रतिनिधि नभएको अवस्थामा उहाँहरूको हलिमुहाली थियो, आजको दिन पनि उहाँहरूले जनप्रतिनिधिको अवस्थामा पनि उहाँहरूले त्यही हिजोको हलिमुहालीको बानी लत बसेको कारणले आज त्यो बानी हटाउनु पर्ने आवश्यकता रहेको छ। त्यस्तै गरी म यो भन्न चाहन्छु, आज इटहरी नगरमा मात्रै होइन, इटहरीको हरेक वडाबाट र इटहरी नगर हुँदै जिल्ला, क्षेत्र, प्रदेश र गएर केन्द्रसम्मका कर्मचारीहरूलाई जुन हिजोका बानी बसेको थियो महाशयहरू, अब याद गर्नुहोस्, द्वारिकालाल चौधरी मेयर साहब जस्तो प्रत्येक नगरमा प्रत्येक प्रदेशका प्रदेश प्रमुखहरू, मन्त्रीजीहरू लगायत केन्द्रका प्रधानमन्त्री लगायत मन्त्रीजीहरूले पनि अब यस्तै खालको क्रियाकलाप र आम जनताले भ्रष्टाचारको विरोध यस्तै कदम चाल्दै अगाडि बढ्नुपर्नेछ। मेयर द्वारिकालाल चौधरीज्यूको नियतलाई, उहाँको कदमलाई साथमा साथ दिएर, कदममा कदम मिलाएर, हातमा हात मिलाएर हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता प्रत्येक नागरिकले गर्नुपर्छ भन्ने मैले व्यक्तिगत भावना लिएको छु र सोच गरेको छु। मलाई आशा छ यहाँहरू यत्रो चर्को घाममा असारको महिनामा आफ्नो कामकाज छोडेर पसिना पुस्दै तपाईँहरू जुन यो कार्यक्रममा आउनुभएको छ, पक्कै पनि यहाँहरूको आत्माले द्वारिकालाल चौधरी जस्तो मेयर इटहरीमा मात्रै होइन, नेपालको अधिराज्यभरिका नगरपालिका गाउँपालिकाहरूमा यस्ता खालका मेयरहरू अगाडि आउनुपर्छ भन्दै म कर्मचारीहरूको धेरै अवगुणहरू भन्न चाहन्न। त्यसमा केही कर्मचारीहरू द्वारिकालाल चौधरी जस्तै भ्रष्टाचारीको विरोध पनि हुनुहुन्छ होला, तर धेरै कम्तीमा। तर अधिकांश कर्मचारीहरू हामी भन्छौँ, हामी उद्योगी व्यवसायी नागरिक आएर खरबौँपति वर्षमा करोड रुपियाँ राजस्व तिर्ने उद्योगपति एउटा सरकारी निकायमा गयो भने 20,000 रुपियाँ तलब खाने कर्मचारीले करोड रुपियाँ करदातालाई मिसबिहेभ गरेको अवस्था छ। ताकि त्यो जस्तो कर्मचारी सैकडौँ कर्मचारीले उसको करबाट ऊ आश्रित भएर उसले तलब खाएर बसेका छन्। हामी पनि, म यति भन्दै हामी नागरिकबाट पनि केही सजग हुनुपर्छ। हामीले पनि आफ्नो कर्तव्यलाई पुरा पालन गर्नुपर्छ। हामी 50 रुपियाँ बचाउनुलाई 10 रुपियाँ घुस नगरौँ। हामी पनि स्वच्छ भएर बसौँ र जो भ्रष्टाचारी गर्नु छ भ्रष्टाचारीको विरोधमा लडौँ, भ्रष्टाचारीलाई न्यूनीकरण खतमै गरौँ। न्यूनीकरण भन्दा पनि चाहनु त हामीले खतमै गर्ने हो, तथापि पनि न्यूनीकरण गरौँ भन्ने प्रतिबद्धताको साथ मेरा केही भनाइहरू यी अन्त गर्न चाहन्छु। अरू पनि वक्तव्य हुनुहुन्छ, यति भन्दै बिदा चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद छ सन्तबहादुर ढुङ्जनज्यूलाई। सो उहाँले शुभकामना मन्तव्य राखिसक्नु भएको छ। म अतिथि आसन ग्रहणको क्रमलाई
यहाँ जुन अभियान सुरु गर्नुहुने अभियन्ता आयोजक समितिका अध्यक्ष आदरणीय अग्रजलाई, त्यस्तै गरेर आज यो अभियानलाई सफल पार्नका लागि यहाँ पाल्नुभएका हाम्रा नगरपिता आजको आदरणीय प्रमुख अतिथि श्री द्वारिकालाल चौधरीज्यू र ड्यासमा आसीन सम्पूर्ण एकमुष्टमा मैले ड्यासमा आसीन अतिथिज्यूहरूलाई सम्बोधन गरेँ। सँगसँगै बहिनीहरू, यहाँहरू समक्ष म केशरमान गुरुङको तर्फबाट हार्दिक न्यानो नमस्कार टक्र्याउँछु।
उपस्थित अग्रजहरू, आज हामीले एउटा ऐतिहासिक सुरुवात गरेको छ भन्ने मैले सम्झेको छु इटालीबाट।